यसपालिको एक हप्ता मैले दिँदै गर्दाखेरि अब मन्त्री पदको चिप्ल्यो, मन्त्री पदै खुस्क्यो र मैले यसलाई पोजिटिभली लिइरहेको छु। किन लिइरहेको छु भन्दाखेरि जब मान्छेले राम्रो काम गर्छ तब मात्र खुट्टा तान्ने मान्छे बेसी हुँदो रहेछ। म गर्वका साथ भन्छु, कुनै पनि गोर्खालीको शिर निहुरिनु दिएको छैन हामीले, कुनै पनि गोर्खालीको, चाहे 1 नम्बर होस् चाहे 2 नम्बर होस्, त्यो गोर्खाली नै हो। त्यही भएर गोर्खालीको शिर जसरी उच्च थियो म त्यो उच्च नै राख्छु भनेर तपाईँहरूसँग भोट मागेर भाषण पनि दिएको थिएँ र त्यो भाषण र त्यो बाचा पुरा गर्ने मेरो अभियानमा म चुके छुइनँ जस्तो लाग्छ मलाई चाहिँ। अझै पनि तपाईँले सदनमा देखेर मलाई हाम्रो मान्यले त बोल्नु हुँदैन होला भनेर सोच्नु होला। बोल्नु त तपाईँले धेरैजनाको बोली सुन्नुभयो, भाषण पनि धेरैजनाको सुन्नुभयो, त काम गर्ने मौका छ, यो जस्तो अवसर हामी जस्तो मान्छेले कहिले पाउला भनेर मन्त्रालय धाउनेदेखि लिएर हरेक कुराहरू गर्नेदेखि लिएर हामी गरिरहेछौँ। र अर्को एउटा भ्रम आएको छ यहाँ, हाम्रो महामन्त्रीज्यूले पनि भन्नु होला अहिले यो कुरालाई पनि, गोर्खामा बजेट परेन, बजेट परेन, अनि सुदनले बजेट पार्नु सकेन, कविन्द्रजीले बजेट पार्नु सकेन। एउटा कुरा बुझ्नुपर्छ हामीले, हाम्रो थाल भर्दै गर्दाखेरि अर्काको थालमा कति छ भनेर हामीले हेर्नुपर्छ। अर्काको थालमा एक सिता छ भने हाम्रो थालमा पुरै राखेर हामीले चाहिँ ल हाम्रो चाहिँ पेट भर्यो किनभने हाम्रै समस्या ठुलो भनेर हामीले भन्नु हुँदैन। त्यो गोर्खालीको एउटा नजिर होइन जस्तो लाग्छ मलाई, गोर्खालीको एउटा नियत होइन जस्तो लाग्छ। गोर्खालीको छातीमा त्यस्तो छ जस्तो मलाई लाग्दैन। सुदूरपश्चिम छ, कति दुःख पाएको छन् उहाँहरूले पनि। तपाईँको त्यही अनुसारमा मधेस छ, मधेसले कति दुःख पाएको छन्, कर्णाली छ, कति दुःख पाएको छन्। र सबै कुरा बजेट हाम्रोमा मात्र राख्ने हो भने चाहिँ मेरो विचारमा गोर्खा चाहिँ बन्ला, देश चाहिँ बन्दैन। हामी देश बनाउने अभियानमा आएको, त्यही भएर देश बनाउनुलाई हामी सबैजना मिलेर गर्नुपर्छ। अर्काको थालमा पनि मेरोमा छ भने मैले त्यो एक मुठी अर्को ठाउँमा राख्नुपर्ने हुन्छ। तपाईँ हाम्रो जिम्मेवारी हो, एउटा नागरिकको जिम्मेवारी हो। हाम्रो बजेट पऱ्यो भने तपाईँ नडराउनुहोस्, त्यसको लागि हामी कविन्द्रजी हामीहरू काम गरिरहेछौँ। बजेटमै भाषणमै भन्नुपर्छ भन्ने छैन, योजनाहरू कति कुराहरू फिल्डमा भए हुँदैन। र मैले देख्छु हरेकजना बोलीमा मात्र विश्वास गर्छ कि किन कहिलेसम्म हामी यो बोली र भाषणमा मात्र विश्वास गर्ने, काममा कहिलेदेखि विश्वास गर्ने हामी? तपाईँको यो उम्मेदवार त खटिरहेछ त, गोर्खामा के भइरहेछ कसो भइरहेछ म खटिरहेको छु। हरेक कुरा हामीले पोस्ट गर्दैनौँ होला, तर त्यो एक न एक दिन त रिजल्टमा त आउँछ नि त। धेरै स्ट्राटेजिक पुलहरू परेको छ, किनभने सुरुमा त हाम्रो गोर्खा तपाईँको छुटेको छ, गण्डकी गाउँपालिका शहीद लखन भयो, तपाईँको पुलहरूले तपाईँको पारी तपाईँको टुरिज्म क्षेत्र छ, हाम्रो वारी भनेको विगत छ। यो मैले बुझेको छु। त्यही भएर स्ट्राटेजिक पुलहरू त्यसको लागि सबै ठाउँमा हामीले गुहार गरेर हुन्छ कि तपाईँको मन्त्रीसँग कुरा गरेर हुन्छ कि बजेटमा राखेर हुन्छ कि त्यो हामीले गरेका छौँ। र रातो किताब आइपुगिसकेको छैन, रातो किताबमा छुट्टै पनि अर्को पालि 100% आउँछ, किन सबै कुरा हाम्रोमा राख्नु मिल्दैन। र अहिले रातो किताबै नआइकन ल हाम्रोमा त हाम्रो के अर्थमन्त्रीज्यूले बोल्दै बोल्नु भएन, योजनै परेन, त्यो थोरै नलेजले गरेर हामीले पुरै भ्रम बनाइसकेपछि सुदन गुरुङले बजेट पार्न सकेन, कविन्द्र बुर्लाकोटीले बजेट पार्न सकेन। हामीले गर्छौँ, त्यो हाम्रो बाचा हो। आफ्नो ठाउँ 5 वर्षको लागि आएछ, यो एकै महिनामा हामी सांसदहरू जानेवाला छैनौँ। 5 वर्षमा हामीले धेरै काम गर्छौँ र आफूले गरेको बाचा पुऱ्याएर मात्र जान्छौँ। त्यसपछि जिम्मेवारी तपाईँहरूको, त्यसपछि भन्नु होला नेक्स्टचोटि म नमस्ते गरेर बाबु तिमीले बोलेको कुरा पुऱ्याएन भने त्यतिखेर भन्नु होला, त्यतिखेर म भन्छु तपाईँलाई मैले पुऱ्याएँ कि पुऱ्याएन भनेर।